नमस्ते, म यश कुमार। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ ITV dot entertainment TV. कृपया नछुटाउनुहोला, हेर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
संसारभरिका जिन्दगी देखे तर चम्पा तम्रा अघि सबै फिक्का भेटे। मुटु दुखन्छ तम्रा यादमा, के छ र चम्पा तम्रा मायामा। घाम डुब्न लागेको त्यो डाँडैमा, चाँडै आउँछु लुरी तम्रा डाँडैमा। ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। ए माया कहिले रोइदिम्ला, ए माया कहिले हाँसम्ला, ए माया कहिले बसम्ला, हे माया कहिले नाचम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। Thank you.
Okay, यहाँलाई फेरि दुःख दिएँ, लगत्तै तिम्रो पिक्चर हिट पनि सुनिहालौँ।
ओके. आँखामा राखे दिलमै राखे है, हो आँखामा राखे आँखै कि नानी बन्यौ तिमी, यो दिलमा राखे दिल कि रानी बन्यौ तिमी। तिमीले छोयो र त बढ्यो, तिमीले छोयो र त बढ्यो मेरो मुटुको बिट। दिलमा राखे दिलमै फिर तिम्रो पिक्चर हिट, ओहो मनमा राखे मनमै फिर तिम्रो picture hit. Thank you.
Krishnaji, अब हामी एउटा सेगमेन्ट छ होइन, एक शब्द भन्ने हाम्रो यो सेगमेन्ट, यो चाहिँ अलिकति रमाइलो खालको छ, पुरा बिन्दास भएर होइन, अलिक फ्री भएर तपाईँले सोचेर होइन एक शब्दमा चाहिँ आन्सर गर्नुहोस् है।
Okay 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 sure.
सुरु गर्नु त। तपाईँले हेर्नुभएको पहिलो नेपाली मुभी?
पहिलो मुभी मैले उकाली ओह्राली गर्दै भन्ने त्यो मुभीको नाम बिर्सेँ मैले। नेपाल टेलिभिजनमा हेरेको त्यो मुभी, राज समालको हाम्रो के अरे सिमाना,
सिमाना। ओके। पुरानो नायक नायिका मनपर्ने
राज समालै, नायिका करिश्मा मानन्धर,
नायिका? ओके। नयाँ मुभी यहाँले हेर्नुभएको
छक्का पन्जा,
नायक नायिका मनपर्ने नयाँमा?
आर्यन सिग्देल, नम्रता श्रेष्ठ,
ओके। ओके। नेपालको एकदमै मनपर्ने ठाउँ?
पोखरा,
ओके। यहाँले गर्नुभएको पहिलो विदेश यात्रा?
कतार।
जान मन लागेको तर जान नपाएको कुनै एउटा देश,
धेरै छ त्यस्तो होइन, त्यो पनि
कुनै एउटा स्पेसल्ली?
माइन्डमा मैले त्यही त मेरो बानी, त्यो अलि सपना धेरै बोक्दिनँ कि मैले नहुने कुराहरू, अनि जुरे जुर्छ नजुरे नजुरे टाइपको। क्यानाडा
ओके। मनपर्ने नेता, नेपाली पोलिटिकल लिडर,
लेटेस्ट अहिलेको के पहिलादेखि
जहिलेको भन्दा पनि हुन्छ, यहाँलाई मनपर्ने चाहिँ?
मलाई बिपी कोइराला,
ओके। यहाँलाई मनपर्ने गायक गायिका नेपालको?
स्वरूपराज आचार्य, अन्जु पन्त।
ओके। यहाँको जीवनमा होइन प्रभाव पार्न सक्ने एकजना व्यक्ति जुनसुकै पनि हुनसक्छ,
प्रभाव पार्ने
जसको होइन जीवन कथा पढेर अथवा सुनेर अथवा देखेर तपाईँ इम्प्रेस हुनुहुन्छ,
ए ओके, त्यो पनि चढ्नु पाइयो। भनेपछि के अरे
प्रभाव पार्ने यहाँको जीवनमा?
हाम्रो झमक कुमारी, झमक कुमारी घिमिरे।
घिमिरे, झमक कुमारी घिमिरे। ओके।
हो,
मानिसमा हुनुपर्ने एउटा गुण, राम्रो गुण जुन मानिसमा हुनुपर्छ?
म जस्तै हुनुपर्छ, म नरम छु, घमण्ड गर्दिनँ।
ओके, म जस्तै हुनुपर्छ भनिदिनु भयो। तपाईँमा भएको राम्रो बानी एउटा राम्रो बानी।
म घमण्ड गर्दिनँ।
ओके, नराम्रो बानी चाहिँ के छ?
नराम्रो बानी म चाँडै अरूको कुरालाई एक्सेप्ट गर्छु, जस कारणले म धेरै दुःख पाइरहेको हुन्छु, म फसिरहेको हुन्छु।
ओके, कुनै त्यस्तो फसेको कुनै त्यस्तो याद छ?
अनि धेरै छ त्यो भएरै भने मैले।
हो।
मेरो सोझो बानी छ, अरूले कुनै राम्रो कुरा हो भने म आफ्नो साथीले आफूलाई माया गर्छ नि त्यसको कुरा मैले एक्सेप्ट गर्छु, मान्छु होइन। र सायद त्यही भएर नि म धेरै छिटो मान्छेले मलाई युज गर्छ।
तपाईँ म्यारिड हुनुहुन्न पक्कै?
म्यारिड हो म।
म्यारिड हुनुहुन्छ। ओके, त्यसो भए सजिलो भयो। तपाईँले आफ्नो श्रीमतीलाई माया गरी बोलाउने नाम,
मैले नानु नै भन्छु।
अनि उहाँले तपाईँलाई?
मलाई मेरो चेन्ज भइरहेको हुन्छ नाम होइन, त्यो भएर खासै त्यो टाइटल हिट चाहिँ अलिक भएको छैन।
छैन। जे मलाई त्यो मतलब जे आयो त्यो भन्नुहुन्छ होइन? अनि तपाईँलाई जस्तो हुन्छ नि सुन्दर भन्न साथ चाहिँ के कुरा अलि दिमागमा क्लिक हुन्छ फर्स्टमा?
सुन्दर भन्ने बित्तिकै म एकदमै नेचरलाई माया गर्छु, यो प्रकृतिको देनलाई एकदमै मन पराउँछु म।
ओके, खुसी हुन चाहिने एउटा मात्रै कुरा के हो जो मानिसमा हुनुपर्छ खुसी हुनको लागि
आफ्नो सोचाइमा भर पर्छ।
भन्नाले?
जस्तै मान्छेले खुसी भनेको अरूले दिने कुरा होइन, त्यो कहिले पनि होइन। अरूले दिएको खुसी त्यो दिगो हुन सक्दैन, क्षणिक हुन्छ। त्यही भएर आफूलाई आफू जुन लेभलमा हुँदा पनि आफू ठिक छु भने, सही सलामत छ भने होइन। र अब धेरै व्याख्या त गर्न आएन मलाई होइन। आफू एज अ आफू लागेको क्षेत्रमा आफू सन्तुष्टि छ भने त्यसलाई नै खुसी मान्न सक्नुपर्छ।
ओके, भन्दाखेरि सन्तुष्टि हुनु पर्यो होइन?
समग्रभन्दा सन्तुष्टि हो।
रिस उठेको बेलामा गर्न नहुने एउटा कुरा,
रिस त मलाई पनि धेरै उठ्छ अरूले हेर्दाखेरि होइन, तर मैले भोगेअनुसार रिसाउने बित्तिकै मान्छेले के सोधिदिन्छ भने तत्कालै क्षणिक सम्झिन्छ होइन। जे भन्न मन लाग्छ, जे गर्न लाग्छ त्यो भ्याट्टै त्यही बेलामा भनिदिन्छ, गरिदिन्छ। त्यसले पछिसम्मलाई दिगो असर पर्न सक्छ होइन। त्यही भएर आवेशमा धेरै आउनु हुँदैन,
आवेशलाई कन्ट्रोल गर्नु पर्यो, त्यो भनेपछि रिसै कन्ट्रोल हुन्छ होइन?
कन्ट्रोल गर्नुपर्छ। हो।
अहिलेसम्म पुरा नभएको इच्छा के छ?
त्यस्तो म फेरि अलिकति अरूभन्दा फरक मान्छे पनि हुँ होइन। धेरै त्यो नचाहिँदो कुराहरू दिमागमा खेलाएर धेरै सपना बोकेर पनि हिँड्दिनँ, नर्मल लिन्छु, भए होस् नभए नहोस् होइन। त्यही भएर र मलाई के थाहा छ भने मैले जतातिर हात हालेर मैले सोध्छु नि त्यतातिर कन्टिन्यू मैले दिएँ भने त्यो मलाई पुरा हुन्छ फेरि। त्यो भएर पनि मैले त्यसरी पुरा हुन सकेन भनेर माइन्डमा चाहिँ लिएको कुरा त्यस्तो छैन,
ओके, अहिलेसम्म जे सोच्नु भएको छ पुरा हुँदै आइरहेको छ।
पुरा हुँदै आइरहेछ।
ओके, यदि तपाईँ कलाकार नबन्नु भएको भए के बन्नुहुन्थ्यो?
म आर्मी हुन्थेँ।
ओके, संसारमा एकदम भेट्न मन लागेको व्यक्ति?
धेरैजना हुनुहुन्छ होइन, एकजना भन्नुपर्दाखेरि अब मेरो आइडल सिङ्गर सोनी निगम, जुन भारतीय सिङ्गर हुनुहुन्छ, उहाँको गीतहरू सुनेर नै मैले इम्प्रेस भएर गीत गाउन सिकेको हुँ। उहाँलाई भेट्ने चाहिँ रहर छ।
ओके, पहिलो प्रेम, जीवनको पहिलो प्रेम
थियो 7-8 पढ्दाखेरि होइन, अनसक्सेस भयो होइन।
थियो त्यसो भएदेखि होइन? ओके, एक शब्द गेम चाहिँ तपाईँले राम्रो खेल्नुभयो है, राम्रोसँग यहाँले आन्सर गर्नुभयो।
ओके
अब चाहिँ हामी सिचुएसन भन्ने अर्को एउटा सेगमेन्ट चाहिँ नभनौँ, तर एउटा रमाइलोको लागि होइन, मैले चाहिँ एक दुईवटा सिचुएसनहरू तपाईँको लागि सोचेको छु र यो सिचुएसनमा चाहिँ यदि तपाईँ पर्नुभयो भने त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ है, सुरु गरौँ।
ओके ओके ओके, म ट्राई गर्छु।
ओके, सपोज मान्नु तपाईँ बाथरुममा नुहाइराख्नु भएको छ अघि, नुहाउँदा नुहाउँदै चाहिँ तपाईँको चाहिँ पानी सक्यो, साबुन लगाइसक्नु भएको छ, पानी सक्यो, के गर्नुहुन्छ, कसरी ह्यान्डल गर्नुहुन्छ?
अब बाहिर बोलाउँछु कसैलाई, पानी सकियो नुहाउँदा नुहाउँदै भनेर।
बाहिर हुनुहुन्न, आसपासमा त्यहाँ कोही सुन्नुहुन्न?
ए कोही पनि मान्छे नि छैन घरमा, मान्छे त हुन्छ नि, अप्सन त हुन्छ नि। यसो गर्छु नत्र म मुख मात्रै पुस्छु टवेलले, त्यसपछि टवेलले अनि टवेल बेरेर बाहिर आएर अनि त्यो पानी कहाँ हुन्छ आफूले म्यानेज गरेर लगेर फेरि नुहाउँछु।
छैन, मिलाएर ओके बस्नुभयो है। तपाईँ अर्को सिचुएसन है त, तपाईँ गाडी चढ्नुभयो होइन, पब्लिक भेहिकलमा तपाईँ यात्रा गर्दै हुनुहुन्छ, अब तपाईँ पर्सै बिर्सिनु भयो पैसा दिने बेलामा, के गर्नु त?
ओके ओके ओके, त्यति बेला म पर्सै मेरो बिर्से, घरै बिर्स्या हुन्छु होइन।
पर्सै बिर्सिनुहुन्छ, तपाईँसँग पैसा छैन क्या, एक रुपियाँ पनि भएन, तर तपाईँले गाडी चढेर अब स्टेसन आइसकेपछि मात्रै याद गर्नुभयो, भन्नु त?
दुईवटा अप्सन छ मलाई, केही पनि भनेन भने मार्छ गाली गर्छ होइन, कुटाइ नै खानु भेट छैन। त्यो भएर दुईवटा अप्सन छ, म यस्तो यस्तो गीत गाउने कलाकार हो, हेर यस्तो यस्तो छ यस्तो छ होइन, त्यो भएर मलाई यो मेरो पर्स छुटेको कारणले के या त मसँग बसेको मान्छेसँग पनि मागेर दिन सक्छु होइन, भाडा मेरो यति यति दिनुपर्ने भयो, ल म यसरी मिलाउँछु कन्ट्याक्टमा बसेर भन्छु, या त मसँग भएको कुनै चिज मैले महँगो महँगो चिजहरू लगाएर आउँछु होइन, तपाईँले यो राख्नु या त भाडातिर मागेर दिन्छु, दुइटा अप्सन छ मसँग।
बहाना गर्नुहुन्छ। उसलाई दिनुहुन्छ। ओहो, फाइदा रहेछ त, यदि ड्राइभरहरूलाई खलासीहरूलाई त फाइदा रहेछ त। तपाईँ
अब म फेरि भेट्छु नि, छोड्दिनँ नि, फेरि फर्केर आउँछु हो नम्बर लिएर
फर्केर आउनुहुन्छ पैसा लिएर। ठिक छ, त्यस्तो नपरोस् भने है। अब यो पनि एउटा पैसासँग रिलेटेड छ होइन, तपाईँले बाइक चलाउनुहुन्छ अघि, तपाईँ बाइकमा चाहिँ पेट्रोल राखिसक्नुभयो अनि पैसा दिने बेलामा अगेन अघिकै कुरा, तपाईँको चाहिँ पर्स छ तर पैसा छैन कि,
चलाउँछु। त्यहाँ पनि म त्यही हो, आफ्नो आइडेन्टिटी सो गर्छु होइन, किनकि
म कलाकार हो, आइडेन्टिटी सो गर्नुहुन्छ होइन, तपाईँलाई चिनेको छैन रे नि त उसले, अनि के गर्नुहुन्छ?
गीत मेरो गीत 100% सुने हुन्छ होइन, इफ केही गरी उसले मानेन पत्याएन भने ऊ अप्सन छँदैछ, म सामान दिन्छु होइन, या त होइन फेरि जान्छु नि लिन, फेरि छोड्दिनँ नि।
सामान दिने। ओहो, कस्तो दानी मान्छे, बाँड्दै हिँड्नुहुँदो रहेछ। ओके, अब तपाईँ जङ्गलको बाटो यात्रा गर्दै हुनुहुन्छ होइन, तपाईँ गाडी चलाइराख्नु भएको छ, त्यहाँनिर तपाईँको गाडी बिग्रियो, कतै त्यहाँनिर हुन्छ नि, कतै अरू अप्सनै छैन, अरू गाडी पनि छैन, सुनसान छ बाटो होइन, तपाईँ एक्लै हुनुहुन्छ, गाडी बिग्रियो अनि फोन गरौँ भने तपाईँसँग नेटवर्क पनि छैन मोबाइलमा,
ओके ओके, त्यसपछि म के गाडीमा म एक्लै छु होइन,
के गर्ने? हजुर, एक्लै हुनुहुन्छ, जङ्गल छ, सुनसान ठाउँमा तपाईँ हुनुहुन्छ होइन,
म आफ्नो लक्ष्यमा हिँडेपछि डराउने मान्छे होइन, गाडी रोकेरै भए पनि म हिँडेर जान्छु, या त फर्किन्छु या त जान्छु।
गाडी त्यही राख्नुहुन्छ, जति टाढा भए पनि तपाईँ हिँडेर जानु।
होइन, अब त्यो हिँडेर सम्भव छ भने पुग्छु भने जान्छु, होइन भने फर्किन्छु।
फर्किनलाई पनि त गाडी चल्दैन नि त अनि फेरि।
होइन म हिँडेरै फर्किन्छु, किनकि त्यो अप्सन हुन्छ नि, त्यो अप्सनमा रोज्नु पर्दा म हिँडेरै फर्किन्छु, त्यहीँ बसेर मर्नु पनि त सक्दिनँ म।
ओके ओके, ठिक छ।